Hello everyone, welcome to my new vlog guys. आज चाहिँ मेरो भाइ आउँदैछ, छन्जुबाट उइजङको आउँदैछ, अनि म उसलाई लिनको लागि जाँदैछु। अनि के के छ गाइज हजुरहरूको खबर? म यहाँ ठिक छु। I hope हजुरहरू सबैजना जहाँ हुनुहुन्छ ठिक हुनुहुन्छ। अनि यहाँ कोरियाको मौसमको कुरा गर्दा अहिले चाहिँ एकदम चिसो छ, माइनसमै छ टेम्परेचर। अनि भाइ चाहिँ 12 बजे आउँछु भनेको थियो, म चाहिँ यहाँबाट निस्किँदाखेरि नै अलिक ढिलो भइसकेछ, त्यही भएर म अलिकति हतार हतार गर्दै निस्किँदैछु। अनि हजुरहरूलाई लाग्छ होला मैले भिडियो बनाउँदा नर्मली यहाँनिरबाटै बनाउँछु नि त, जहिले यहीँबाट बनाउँछ भन्ने जस्तो लाग्छ होला हजुरहरूलाई। तर म चाहिँ खासमा हतार हतार हुन्छ जहिले रुमबाट निस्किँदा, अनि कहिलेकाहीँ चाहिँ प्लानै बनाएको हुँदैन, त्यतिकै ऱ्यान्डमली निस्किसकेपछि बनाउँ न त भनेर त्यसरी बनाइरहेको हुन्छु। त्यही भएर चाहिँ म नर्मल्ली यहाँबाट, त्यहाँ चाहिँ त्यो हामी बस्ने ठाउँ हो, त्यहाँबाट चाहिँ भिडियो स्टार्ट गरिरहेको हुन्छु धेरै जस्तो। त्यही भएर don't mind guys. अनि अहिले चाहिँ 12 बजिसक्यो, ऊ चाहिँ 12 बजी आउँछु भनेको थियो, तर मैले चाहिँ उसलाई 12:30 बजे आउँछस् होला त, आधी घन्टा जति लेट हुनसक्छ भनेर भनेको थिएँ। अनि म चाहिँ 12:30 बजे पुग्ने हिसाबले रुमबाट निस्किँदैछु। अनि अहिले चाहिँ 12 बजिसक्यो, सायद म आधी घन्टामा उइजङबु पनि पुग्छु होला। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला गाइज। मेरो यो कपाल उडाउने समस्या हजुरहरूलाई थाहा नै छ, मेरो अघिल्लो भिडियोहरूमा पनि देखिराख्नु भएको छ, मेरो एकदम सिल्की कपाल छ, त्यही भएर उडाउँछ। त्यसमाथि अहिले झरेर सिद्धिन लागिसक्यो। टक्लु हुँदैछु भेरी सुन। अनि म चाहिँ रोडमा पुग्न लागिसकेँ, एकदम हतार छ। किप वाचिङ गाइज, म चाहिँ हजुरलाई अपडेट दिइराख्नेछु। अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस् है त गाइज। सब्सक्राइबर अलिकति बढाउन सकिरहेको छैन, सेयर गरेर हुन्छ कि कसरी हुन्छ, सब्सक्राइब चाहिँ बढाउनको लागि हेल्प गरिदिनु होला गाइज। हजुरको सानो सहयोगले मेरो लागि चाहिँ एकदमै ठुलो हुन सक्छ, हुन्छ। त्यही भएर ला बस गयो नि, ला एउटा बस गइसक्यो, ला बस छुट्यो मेरो एउटा, अब अर्को बस कति बेला आउँछ थाहा छैन। Keep watching guys. Finally guys, भाइ चाहिँ आइसकेछ, 12 बजे ठ्याक्कै आइसकेछ। म चाहिँ यहाँ बस कुरेर बसिरहेको थिएँ, एउटा बस भर्खरै छुट्यो, अर्को बस चाहिँ अब 5 मिनटमा आउँछ। अनि 5 अनि 15-20 मिनटभित्र चाहिँ म उहाँ पुग्छु, उइजङ पुग्छु। ऊ चाहिँ आइसकेको रहेछ। हुन त कोरियाको बसको टाइमहरू चाहिँ एक्ज्याक्ट टाइम हुन्छ, जुन टाइममा लेखेको छ त्यो टाइममा आउँछ नै। तर कहिलेकाहीँ चाहिँ यो लामो बाटोको बसहरू चाहिँ अलिकति 20-25 मिनटसम्म, आधी घन्टासम्म ढिलो हुने हुन्छ कहिलेकाहीँ, त्यो मैले पनि एक्सपिरियन्स गरेको छु, त्यही भएर चाहिँ मलाई त्यस्तो लागेको थियो। तर यसपालि चाहिँ टाइममै आएको छ। लास्ट टाइम पनि मैले उसलाई 40 मिनट जति कुरेको थिएँ, 40 मिनट जति ढिला भएको थियो, यसपालि चाहिँ एक्ज्याक्ट टाइममै आएको रहेछ। एकछिन वेट गर्नुपर्ने भयो उसले, 20 मिनट जति, 20 मिनटमा पुग्छु। मौसम चाहिँ एकदम चिसो छ, तर मैले किन यो जिप्पर लगाएको छैन आफूलाई थाहा छैन। यो भिडियो राखेर मैले यो जिप्पर पनि लगाउँछु। चिसो छ, अझै 5 मिनटमा चाहिँ बस आउँछ। अहिले चाहिँ म हाम्रो यहाँ नजिकको बस स्टपमा छु। अनि हाम्रोबाट चाहिँ 2 मिनट मात्रै भित्र हो, हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो रोड क्रसको लागि जेब्रा क्रसिङ खोलिरहेछ, त्यही भएर उताको बसहरू चाहिँ उता रोकिरहेछ, यताबाट गएको बसहरू पनि यहाँ रोकिरहेछ। यहाँनिर अहिले चाहिँ यो बाटो काट्नको लागि खुलिरहेछ है त। यो चाहिँ हाम्रो नजिकको बस स्टेसन देख्न सक्नुहुन्छ। इदेङ्गो सामरी छुक्सक छोदोङहाक्यो है हाम्रो स्टेसनको नाम चाहिँ। अनि एक दिन चाहिँ यहाँ घुम्न जाने प्लान छ, यहाँ गयो भने पनि भिडियो बनाउँछु म। मलाई धेरै धेरै सपोर्ट गरिदिनु होला गाइज। अब मेरो 2 मिनट छ है बस आउनलाई, 2 मिनट। फाइनली बस चाहिँ चढेँ म गाइज। बस चढेँ, अब लाइक 15 मिनट जतिमा त म पुगिसक्छु। उसलाई धेरै टाइम वेट गर्नु चाहिँ पर्दैन। वेट गर्न चाहिँ नर्मली 10-15 मिनट त केही होइन, तर वेदर चिसो छ, त्यही भएर वेट गर्न 1 मिनट पनि अलिकति बोरिङ नै हुन्छ। तर उसलाई फेरि 15 मिनट जति वेट गर्नुपर्छ होला, तर भित्र चाहिँ तातै हुन्छ, भित्र बस भनेर भनेको छु मैले। अनि म त्यहाँ गएपछि हजुरलाई देखाउने प्रयास गर्नेछु है त guys. Keep watching, feel the chill.
하차입니다.
लिन आउने मान्छेलाई कुर्नु पर्ने।
भिडियो ब्याक क्यामेरामा भइरहेको रहेछ।
फाइनली भेट भयो गाइज। ऊ चाहिँ बस टर्मिनल चाहिँ ऊ त्यहाँनिर हो। अनि यो चाहिँ मेरो यो बस झर्ने चाहिँ बस स्टप चाहिँ यहाँनिर। ऊ चाहिँ यहीँ आएर वेट गरिरहेको रहेछ। उसलाई 20 मिनट जति वेट गराएँ।
सायद
ऊ त्यहाँ भित्र बसको भए तातो हुन्थ्यो नि, न्यानो हुन्थ्यो नि बरु।
होइन।
फाइनली भेट भइसक्यो। अनि मेरोबाट चाहिँ 20 मिनटमा आइसक्यो गाइज, म 20 मिनट लाग्यो। ए हेलो पनि भन्नुहोस् त।
भनिसकेँ त एकचोटि, दुईचोटि भयो कि
ए सरी, मैले देखिनँ। दुईचोटि भयो नि, तिनचोटि नै भन्दैन।
हेलो।
एकचोटि हेलोको 100 सब्सक्राइबर है गाइज। महँगो छ उसको हेलो एकदम महँगो छ। एउटा हेलोको 100 सब्सक्राइबर। त्यसमा 300 सब्सक्राइबर चाहिँ बढ्नु पर्यो अब। यसको नै कपाल उडाउँदो रहेछ यार हावाले।
हावा डल्लै यस्तो आवाज
होइन, म मेरो लास्टै धेरै उडाउँछ कि नर्मल सानो सानो हावाले पनि।
पहिला उडाउँथेँ नि, यता आएपछि
तेरो पहिला अलिकति अर्कै खालको कपाल थियो।
अहिले सिल्की हो।
त्यहाँ बाटो क्रस गर्न लागिरहेको छौँ हामीले। मेरो पहिलादेखि नै सिल्की हो, उसको चाहिँ कोरिया आएर सिल्की भएको कपाल। यहाँसम्म त जान मिल्छ कि के अरे, यो उस नभइकन के भन्छ बाटो नखुलिकन यहाँबाट उता जान चाहिँ यो ग्रिन लाइट बल्नै पर्छ। फाइनल्ली भेट भयो। अब चाहिँ हामी यहाँबाट के अरे त्यो पासपोर्टहरू लिएर आइस। अनि उसको काम छ, ऊ बस ऊ त्यो 72 नम्बर जान्थ्यो तर बाटो खुल्दैन, गइसक्छ।
त्यही बाटो
यहाँबाट क्रस गरेर ऊ त्यहाँ पारीबाट बस चढ्ने हो क्या।
होइन, जाने चाहिँ त्यही बाटो हटाएर तिमीहरूको हुँदैन,
यही बाटो नै हो हाम्रो। हाम्रो हुँदै जाने, हाम्रै क्रस भएर जाने।
त्यही आउँथ्यो नि
यस्तो त्यही गरेको भयो नि हुने रहेछ नि ला। तर मैले तँलाई फेरि दुःख दिन चाहिनँ भन्नाले उसलाई के अरे चेकअप पनि गर्नुहुन्थ्यो साँच्ची, ऊ आउन सक्थ्यो कि सक्थेन भनेर। कहाँनिर हाम्रो बस स्टप भनेर झऱ्यो। ऊ तेरो तेस्रोचोटि हो के हो, यहाँ कतिचोटि आइस?
त्यस्तो
तिनचोटि भइसक्यो। अनि अहिले चाहिँ हाम्रो लास्ट टाइम भेट कहिले भएको थियो? म कोरिया आएको दुई दिनपछि भेट भएको थियो। झन्डै 80 डेज जति भयो होला, 3 महिना पुग्न लाग्यो है अब।
भइसक्यो त
म 80 डेज जति भयो, सेप्टेम्बर, त्यही हो 80 डेज अराउन्ड भयो हाम्रो भेट भएको।
जस्तो आउने बित्तिकै
त्यसपछि फेरि भेट भयो। अनि अब हामी यहाँबाट बस चढेर बाटो पनि खुल्यो गाइस, सङ्गुरी जान्छौँ, सङ्गुरी। अनि त्यहाँ उसको अलिकति काम छ, अकाउन्टहरू बनाउनु पर्ने छ, के अरे खोल्नु पर्ने छ, त्यहाँ जान्छौँ। अनि के के हुन्छ म हजुरलाई देखाउने प्रयास गर्नेछु। Keep watching. यो चाहिँ उइजङबु हो गाइज। अनि ऊ डन हिँडिरहेछ। झोलामा के छ भनेर ओपन गर्नु पर्ला जस्तो छ, झोलाभित्र के छ भनेर।
छैन त्यो के हो
यत्रो ठुलो झोला तर कसैले लिएर आएको पक्कै। ए तर होइन रहेछ, के हो यो?
केही त छ
केही त छ रहेछ।
कोठामै पुगेको।
ओके, कसैले लिएर आएको छ दाइलाई भेट्न आउँदा गाइज। ओए रित्तै छ त यो भाँडो त, के हो सिद्ध्याएर आइस क्या बाटोतिर। एलोभेरा जुस, जुस होइन यो बोतल मात्रै हो, खाली छ रित्तै।
फाल्नु
ओ एउटा बस गइसक्यो र हामी गफ गफमा भुल्यौँ गाइज। यो त्यहाँ एउटा 72-3 नम्बरको बस गएको थियो, त्यहाँ क्रस भइसक्यो त्यहाँनिर। अनि अब अर्को बस कति टाइम वेट गर्नुपर्छ। Keep watching. चिसो छ अहिले चाहिँ हामी बस वेट गरिरहेको छौँ। 5 मिनट रहेछ बस आउनलाई, एउटा बस गइहाल्यो। चिसो छ है तिमीहरूको र यता केही फरक चिसोमा टेम्परेचर वाइज?
एकदम चिसो छ हाम्रोतिर पनि, हाम्रो
यस्तै छ, तर यो यहाँनिर यस्तो छ। अझै हामी अहिले पारीतिर घाम लागिरहेछ, यतातिर गएर उभियो भने चाहिँ अलिकति तातो छ थोरै केही हदसम्म पनि। अनि यता साइड चाहिँ ठ्याक्क उल्टोतिर घामै पर्दैन यतातिर, त्यही भएर यो साइडमा चाहिँ चिसो छ। 5 मिनट बस वेट गर्न बसिरहेको छौँ, त्यही पनि एकदमै
हाम्रो त्यस्तै हो कि जस्तै हाम्रो चाहिँ न्यानो एरिया हो कोरियाको तलतिर, तर पनि हाम्रो कम्पनीको एरिया चाहिँ एकदम चिसो छ कि कम्पनीको एरिया
लाइक जाडो भइरहेछ। उसको चाहिँ अब यो हाम्रो चाहिँ अलि हाइटमा पर्छ, यो सोलबाट यता माथितिर चाहिँ अलि हाइटमा पर्छ, पहाडतिर जस्तो अलिक चिसो र त्यहाँबाट तलतिर चाहिँ अलिकति तराई जस्तो एरिया, अलिकति न्यानो ठाउँ हो, उसको चाहिँ अलिक त्यस्तै पर्छ। हाम्रो चाहिँ
तराईको पनि भित्री पहाड भन्ने हुन्छ नि, त्यस्तै हो, जाडो छ हाम्रो।
उसको चाहिँ त्यही त मैले एक्सप्लेन गर्दैछु, तराईको पनि भित्री पहाड पनि छ अरे जस्तो छ अरे उनीहरूको चाहिँ। म चाहिँ गएको छैन, लाइक उसकैमा चाहिँ गएको छैन, त्यो एरियामा चाहिँ गएको छु, उसकैमा चाहिँ गएको छैन। अनि चिसो छ यही कोरियामा पनि अलिकति टेम्परेचर वाइज चाहिँ फरक परिरहेको हुन्छ तल माथि चाहिँ। त्यो चाहिँ अब नेपालमा पनि परिरहेको छ, यहाँ पनि फरक पर्छ। सबै ठाउँमा एउटै खालको टेम्परेचर एउटै खालको उसै हुँदैन। अनि हाम्रो बस आएको हो के होइन रहेछ, 118 रहेछ। फेरि भिडियो बनाउने चक्करमा फेरि बस छुट्ला। अघि पनि म आउँदाखेरि के अरे भिडियो बनाउँदै आएको, ठ्याक्क म आउने बित्तिकै बस क्रस भइहाल्यो, त्यही भएर 5 मिनट वेट गर्नु पऱ्यो। अहिले पनि फेरि छुट्ला भनेर मैले 118 नम्बरको बस रहेछ, मैले चाहिँ 138 भनेर झन्डै कन्फ्युज भएको थिएन। जे होस् हाम्रो बस पनि आउँदैछ। झोलाभित्र के छ गाइज, म चाहिँ हजुरहरूलाई अहिले सुटुक्क जानकारी दिन्छु के लिएर आएको रहेछ। उसले सुनेको छैन, ऊ त्यहाँ झोलामा केही चाहिँ ल्याएको छ पक्कै पनि, नत्र त्यसै त्यत्रो ठुलो झोला चाहिँ हुँदैन है। ओके, फाइनली हामी बस चढ्यौँ गाइज। यहाँ सिट यस्तो अप्ठ्यारो छ यहाँनिर बस्नलाई, त्यही भएर हामी वारिपारीको सिटमा बस्यौँ। यहाँ देख्न सक्नुहुन्छ त्यहाँ यो सिटमा कसरी बस्ने।
यस्तो सिट
अनि एउटा कुरा के भयो भने भर्खर गाइज बस चढ्दाखेरि मेरो कार्डमा चाहिँ ब्यालेन्स इनफ रहेन रहेछ, अनि त्यही भएर उसको कार्डबाट दुईजनाको हिसाब गरेर बस चढेँ मैले गाइज। अनि के छ, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा जानकारी दिनु होला। अनि आगामी दिनहरूमा मैले कस्तो भिडियो बनायो भने चाहिँ अझै हजुरहरूलाई मनपर्छ, त्यो पनि जानकारी गराइदिनु होला। अनि म त्यही अनुसार भिडियो बनाउने प्रयास गर्नेछु। अनि मेन कुरा भनेको चाहिँ भिडियो बनाउनलाई चाहिँ हजुरहरूको साथ र सपोर्टले चाहिँ अलिकति एनर्जी आउँछ। यदि साथ सपोर्ट नै आएन भने चाहिँ लाइक भिडियो बनाउनु त्यति मन लाग्दैन। त्यही भएर हजुरहरूले चाहिँ जति सक्दो माया साथ सपोर्ट गरिदिनु होला। अनि अब हामी जाँदैछौँ बस चढेर सङ्गुरी। फाइनल्ली अहिले चाहिँ हामी सङ्गुरी आइसक्यौँ गाइज। ऊ यहाँ जिएमई देख्न सक्नुहुन्छ, हाम्रो काम भएको चाहिँ त्यहाँ हो। हामी ऊ त्यहाँनिर जिएमई लेखेको छ नि, त्यहाँ हो।
कहाँ यहीँ हो?
यसको काम त्यहाँ छ, पहिला त्यहाँ काम सकाउँछौँ,
सबै देशको
अनि त्यसपछि हामी के के गर्छौँ म फेरि भिडियो मार्फत अपडेट गराउने छु है त। नमस्ते। हजुर नमस्ते नमस्ते। ग्लोबल आइएमईको अकाउन्ट बनाउनु थियो। हजुर हजुर हजुर, उसको
मेरो लागि छैन,
पहिला त यो खाता है।
ग्लोबलमा छैन।
ग्लोबलमा छैन, गेमिङ पनि छैन।
जिएम चाहिँ जिएम बनाउनु पर्यो, जिएम बनाउनु पर्यो।
गाइज म चाहिँ कफी पिउँदैछु। What is this cat? अनि उसको चाहिँ त्यो फर्महरू फिलअप गर्दैछ।
हजुरको नाइ त दिँदा मलाई पासपोर्ट के
ल
ठिकै छ ल। यता अघि यसरी घुमाउनु भयो भने एक घन्टा लाग्छ त्यो रोकिनलाई।
2 5 1 4 1 2 3 5 2 5,
एक नम्बरमा त पक्रिनु है। ल अनलक किन्दो रहेछ। ल उता हेर्नु ल।
केही पनि परेन। उसलाई चाहिँ यो एयरपोर्टको केस गिफ्ट पर्यो, उसले युज पनि गरिसक्यो फाइनल्ली त्यो घुमाउँदाखेरि। कङ्ग्रेचुलेसन्स। Thank you. Finally guys हाम्रो चाहिँ झन्डै 2 घन्टा जति टाइम लाग्यो है जिएमईमा, लाग्यो 2 घन्टा जति टाइम लाग्यो।
लगभग लाग्यो 1.5 घन्टा।
उसको नि काम थियो, उसको दुईवटा काम भयो, मेरो नि एउटा काम थियो, अनि दुईवटा काम भयो। अनि बल्ल बल्ल काम सकियो जिएमईको। टाइम पनि धेरै नै गइसक्यो, यहीँ 2 घन्टा लागिसक्यो।
अब चाहिँ खाना खानु पर्यो।
अब खाना खाने, उसले खाना खाएको छैन बिचरा बिहानदेखि, म चाहिँ खाना खाइसकेको हो, उसलाई एकदम भोक लागिसक्यो होला। अब हामी खाना खान जान्छौँ। अहिले हामी सङ्गुरीमा छौँ है, सङ्गुरी ऊ घाम टल्केको। फाइनल्ली अहिले चाहिँ हामी नेपाली रेस्टुरेन्टमा खाना खानको लागि जाँदैछौँ, पुग्यौँ। उसले चाहिँ बिहानदेखि खाना खाएको छैन, मैले नि खाना त खाइसकेको, तर उसलाई साथी केही न केही चाहिँ खान्छु, उसले चाहिँ खाना खान्छ। यहाँबाट बाटो क्रस गरेर हामी जान्छौँ नेपाली रेस्टुरेन्ट। नमस्ते नमस्ते। हामी चाहिँ नेपाली रेस्टुरेन्टमा इन्ट्री गरिसक्यौँ, देख्न सक्नुहुन्छ। फाइनल्ली हामीले चाहिँ अर्डर गरिसक्यौँ। अनि अहिले चाहिँ हामी खाना वेट गरेर बसिरहेछौँ। अहिले चाहिँ दिउँसो छ, 2:30 जति भयो होला, त्यही भएर रेस्टुरेन्ट चाहिँ खाली खाली नै छ, त्यस्तो धेरै मान्छेहरू हुनुहुन्न। वेट गरिरहेछौँ। उसले चाहिँ मोबाइलमा चार्ज सकियो भनेर मोबाइल चार्ज गरेर आयो। चार्ज भयो? लिएर आएछ त फेरि चार्जर।
त्यहीँ छ, त्यो हुन्छ नि धेरै जोड्ने।
ए ल ठिक छ। केही भन्न चाहन्छु?
छैन, केही छैन। पहिला खाना खाने अनि भनौँ।
के उसलाई एनर्जी छैन बिचरा केही भन्नलाई, खाना खानु पऱ्यो पहिला, अनि त्यसपछि भन्छु भनेछ। अनि हामी चाहिँ अहिले वेट गरिरहेछौँ हाम्रो खानाको।
फाइनल्ली उसको खाना चाहिँ आइसक्यो गाइज, देख्न सक्नुहुन्छ मटन खाना,
ल म चाहिँ सुरु गरेँ त। ल
साग, तरकारी, पापड, मटन अनि दाल, दही, सलाद, अचार दुई थरीको।
धेरैमा खाइयो नेपाली खाना।
यो चाहिँ लाइक मिक्स अचार, त्यो चाहिँ टमाटरको अचार। उसको आइसक्यो। ऊ एकदम
प्रायः हामी कोरियनी खाना खान्छौँ कम्पनीमा चाहिँ।
उनीहरूलाई चाहिँ कोरियन खाना खाइरहेको छन्, त्यही भएर नेपाली खाना चाहिँ रहर हुन्छ, तर हामीले चाहिँ नेपाली खाना खाइरहेको भएर हप्ताको एकचोटि चाहिँ कोरियन खाना खाउँ भन्ने हुन्छ। त्यही भएर मलाई चाहिँ नेपाली खानाको क्रेभिङ चाहिँ हुँदैन, हामी सधैँ खाइरहेको भएर बाहिर खानालाई। त्यही हो। कस्तो छ खाना? उसको खाना चाहिँ आइसक्यो, खाँदैछ। फाइनली गाइज मेरो नि मोमो आइसक्यो, देख्न सक्नुहुन्छ। ऊ चाहिँ खाना खाँदैछ, अलिकति एनर्जी आयो।
खै टेस्ट हालौँ न त, 2 वर्ष हुन लाग्यो मोमो नखाएको।
ए ल ल ल, ओके ल, उसले मोमो टेस्ट गर्दैछ। कस्तो छ? मिठो?
नेपाली टेस्ट नै छ सेम।
ओके, उसले चाहिँ मन परायो। मैले यहाँ मोबाइल होल्ड गर्ने ठाउँ पनि पाइनँ, म पनि टेस्ट गर्छु अनि भन्छु है त। त्यसै टाढा भएर कस्तो छ। म चाहिँ मोमो लभर हो, को को मोमो लभर हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम मुखबाटै पानी आउँछ होला खाएको देखेर।
मिठो छ।
अलिकति क्यामेरा होल्ड नै राम्रोसँग भएन कि यहाँबाट यसरी। मिठो छ मोमो। नेपालबाट आएपछि चाहिँ मैले मोमो खाएको थिएन होला सायद 3 महिना, साढे दुई तिन महिना जस्तो हुन लाग्यो अलमोस्ट। 3 महिनापछि मोमो खाँदैछु। मोमो चाहिँ मेरो फेभरेट हो, मोमो लभर। फाइनल्ली गाइज हामी चाहिँ खाना खाएर अनि इन्डियन मार्टमा अलिअलि सामान किन्नुपर्ने थियो। यी नेपालमा जस्तै दाल, चना, लाइक यस्तो यस्तो प्लास्टिक जस्तो नेपालको जस्तै सामान किनेर अनि बाहिर एकछिन घुम्ने कुरा थियो, तर वेदर अलिक चिसो भएर चाहिँ रुम नै जाम भन्ने कुरा भयो।
प्लास्टिक नै नेपालकै हो, कालो प्लास्टिक।
अनि त्यही भएर अब ऊ बस गयो, 72 नम्बरको बस गयो, ऊ त्यो बस जान्थ्यो तर केही छैन, फेरि अर्को आउँछ 5-10 मिनटमा। अनि बाहिर घुम्नलाई चिसो भएर अनि हामी चाहिँ अब रुम जान्छौँ। फाइनली म उसको पछि पछि आइरहेको छु गाइज, बाटो गाइड नगरिकन। उसले कता जाने यहाँबाट? ऊ चिन्यो, ऊ चिनिसक्यो। कुन चाहिँ होला भन्? ऊ 7 नम्बरमा हामी बस्ने ठाउँ आइसक्यौँ। अब ऊ चाहिँ अब एक्लै आउन पनि सक्छ रुममै, अगाडि अगाडि हिँडिरहेछ। हामी चाहिँ रुम अलमोस्ट आइसक्यौँ गाइज। फाइनल्ली हामी चाहिँ अहिले रुम लगभग आइसक्यौँ। ऊ भाइ पनि आएको छ आज, तेरो कपाल उडायो हावाले, केही भन्दैन त लास्टमा त।
हावा हो त, त्यस्तो भन्नु त के छ र, अब दाइको मिहिनेत छ यहाँ भिडियोहरू बनाउनमा।
एक्ज्याक्टली,
र युट्युब च्यानलमा चाहिँ लाइक सब्सक्राइब हानिदिनु होला, हेरेर केही प्रतिक्रिया छ भने त्यो पनि दिनु होला।
ओके, बुझ्नुभयो नि गाइज। प्रतिक्रिया छ भने पनि दिनु होला। अनि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हामी अर्को अहिलेलाई चाहिँ बाई बाई, हामी अर्को भिडियोमा अवश्य भेट्नेछौँ।
अहिलेलाई चाहिँ।
Thank you for watching everyone, bye bye, see you on next video.